जय मसीह। विश्वास गर्छु म तपाईको जीवन परिवर्तन हुँदै होला, जसरी सोचको शक्तिलाई तपाईले ग्रहण गर्दै एप्लाई गर्दै उहाँको अनुग्रहमा, किनभने वचनमा, ख्रीष्टको वचनमा बढी शक्ति छ जस्तै परिस्थितिलाई पनि परिवर्तन गर्नु सक्नुको निम्ति। त्यही कारणले गर्दा उहाँले आफ्नै वचनद्वारा सृष्टि गर्नुभयो। येशू ख्रीष्ट पनि संसारमा हुँदाखेरि आफ्नै मुखको वचनद्वारा उहाँले अधिकार गर्नुभयो अनि असम्भवलाई सम्भव पारिदिनु भयो। विश्वासीमा पनि त्यही क्षमता छ, किनभने येशू ख्रीष्ट हामी अलग होइन। येशू शिर हुनुहुन्छ, हामी शरीर हौँ। अनि येशूको हामी शरीर भएको कारणले गर्दा, शिर र शरीर एक भएको कारणले गर्दा त्यो सम्पूर्ण अधिकार हामीलाई दिएको छ। तर आज ख्रीष्टको चर्च भए तापनि हामीले त्यो ठुलो शक्ति किन देखाउन सकेको छैनौँ हामी संसारमा भने, किनभने हाम्रो सोचको कमीले, हामीले येशूको सोच अनुसार नसोचेको कारणले गर्दा, हाम्रो मनले परमेश्वरको वचनलाई मनन नगरेको कारणले गर्दाखेरि, हाम्रो मनमा परमेश्वरको वचन प्रशस्ततामा नभएको कारणले गर्दाखेरि हामीले त्यो ख्रीष्टको बाचाहरूलाई हामी आफैले नै रोकिरहेको छौँ। येशू भन्नुहुन्छ, जसले मलाई विश्वास गर्छ मेरो नाम उनीहरूले भूत आत्मा खेदाउनेछ। तर किन आज सबै विश्वासीले भूत आत्मा खेदाउन सक्दैन? येशू भन्नुहुन्छ, मेरो नाम उनीहरूले बिमारीमाथि हात राख्यो भने निको हुनेछ। तर किन आज सबै विश्वासीले निको पार्न सकेको छैन? येशू भन्नुहुन्छ, जसले मलाई विश्वास गर्छ मैले भन्दा पनि ठुलो काम गर्नु सक्छ। तर आज प्रिय येशूभन्दा ठुलो काम किन गर्नु सकेको छैन? के येशूले ढाँट्नु भएको? के येशूको वचन झुटा हो? होइन, येशूले कहिले ढाँट्नुहुन्न, येशूको वचन सत्य हो। तर कमी चाहिँ हामीमै छ, किनभने हामीले रोमी 12:1 र 2 नमानेको कारणले गर्दाखेरि। विश्वासी भयो, ब्याप्टिजम लियो, चर्चको मेम्बरसिप थाम्यो, बस भयो, त्यस्तो होइन। हामीले यो मनलाई जहिले पनि परमेश्वरको वचन आधारित हामीले बनाउनु पर्छ। प्रिय, म आज तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले परमेश्वरको वचन अनुसार तपाईँको मनलाई सेटिङ गर्नु भएन भने, परमेश्वरको वचन अनुसार नयाँ करारको सत्यताले यो वचनलाई तपाईँले वचनद्वारा तपाईँको मनलाई तपाईँले बनाउनु भएन भने तपाईँको मनै परमेश्वरको विरोधमा उठिरहेको हुन्छ। तपाईँको कल्पना परमेश्वरको विरोधको कल्पनामा हुन्छ। प्रिय, अर्को शब्दमा भन्नु भने तपाईँले परमेश्वरले गर्नुभएको त्यो बाचाहरू, परमेश्वरले दिनुभएको वचनै बुझ्न सक्नुहुन्न। हरेक कुरामा तपाईँले भन्नु भने उल्टा सोच्नुहुन्छ, ठिक विपरीत। परमेश्वरको वचनले भन्छ, मलाई विश्वास गर्नेले अचम्मको काम गर्न सक्छ, तर तपाईँको मन यदि वचन आधारित नयाँ भएको छैन भने कहाँ सक्छ भन्नुहुन्छ। फेरि हरेक कुरामा प्रश्न लगाउनुहुन्छ। परमेश्वरको वचनले भन्छ येशूको कोर्राको चोलले निको भएको छ, तर तपाईँको मन यदि वचन अनुसार छैन भने खै त निको भएको भन्नुहुन्छ। परमेश्वरको वचनले भन्छ ख्रीष्ट येशू धनी भएर पनि गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट हामी धनी हौँ भनेर, तर तपाईँको मन चाहिँ वचनद्वारा नयाँ भएको छैन, तपाईँले भन्छ खै त भएको, यो वचन झुटा हो भन्नुहुन्छ। त्यही कारणले गर्दाखेरि सबैभन्दा ठुलो, म त भन्छु सबैभन्दा ठुलो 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 आत्मिक युद्ध विश्वासीलाई यही हुन्छ, यहाँ मनमा हुन्छ। यो मनको आत्मिक युद्ध चाहिँ डरलाग्दो। धेरै मान्छेले यो मनको आत्मिक युद्धलाई जित्नु सकेको छैन। अनि आत्मिक युद्ध, यो मनमा हुने आत्मिक युद्ध चाहिँ प्रार्थना गरेर जाँदैन, उपवास बसेर जाँदैन, अनि अरूको सल्लाह लिएर जाँदैन। यो मनको आत्मिक युद्ध चाहिँ मात्र वचनद्वारा मात्र जान्छ, परमेश्वरको वचनद्वारा। आज हाम्रो विश्वासीहरू फास्टिङमा एक नम्बर छ, प्रार्थना गर्नुमा एक नम्बर, होल नाइट प्रेमा पनि एक नम्बरै छ, तर वचन आधारित हिँड्नु र वचन अनुसार सोच्नु चाहिँ उनीहरू छैन। त्यसरी नै म तपाईँलाई भन्न चाहन्छु, यो आत्मिक युद्ध जित्नुको निम्ति तपाईँले मनमा जहिले पनि वचन हाल्नुपर्छ। कलासी 3:16 तपाईँले पाउनुहुन्छ, येशू ख्रीष्टको वचनले भन्छ, ख्रीष्टको वचन तिम्रो हृदयमा प्रशस्ततामा होस्। मैले तपाईँलाई भने पहिल्यै कि एउटा डनलप जस्तै सानो डनलपको टुक्रालाई तपाईँले पानीमा भिजाएर डुबाइदिनुहोस्, अनि त्यो डनलपलाई बाहिर निकाल्नुहोस्। माथिबाट थिच्दाखेरि पानी निक्लिन्छ, छेउबाट त्यो डनलपलाई थिच्नुहोस् पानी निक्लिन्छ, तलबाट थिच्नुहोस् पानी निक्लिन्छ। किन? त्यो पानी भित्र त्यो डनलप डुबेर त्यो डनलपभित्र छर्लप्पै पानी पसेको कारणले गर्दा। त्यसरी नै हामी क्रिस्चियन हौँ, हामी येशूको के अरे राज्यमा नयाँ सृष्टि भएको छौँ भने हाम्रो मनमा वचन हाल्नुपर्छ, पुरा ख्रीष्टको वचन। ओ त्यो CNN के अरे टेलिभिजनले के भन्दैछ, यहाँको त्यो खपरी कागजले के भन्दैछ, हाम्रो न्युज पेपरले के भन्दैछ, हाम्रो राष्ट्रपतिले के भन्दैछ, नेताले के भाषण दियो, त्यो कुरा होइन। हामी कम्प्लिटली ख्रीष्टको वचनद्वारा हामी अकुपाइड हुनुपर्छ। जब हामी वचनद्वारा अकुपाइड हुन्छौँ तब मात्र हामी आत्मिक युद्ध हाम्रो मनमा जित्न सक्छौँ। प्रिय, दोस्रो कोरिन्थी 10:3 पाउनुहुन्छ, हामी मानव हो तर हामी मान्छे जस्तो युद्ध गर्दैनौँ, तर परमेश्वरको महाशक्तिशाली हतियारद्वारा हामी युद्ध गर्छौँ। अनि शैतानको त्यो किल्लाहरूलाई भत्काउने भन्छ। सुन्नु, शैतानले किल्ला कहिले पनि यस्तो ढुङ्गा र मुढाको बनाउनुहुन्न, तर शैतानले किल्ला चाहिँ यहाँ दिमागमा, हाम्रो मनमा बनाएको हुन्छ। आज विभिन्न किल्लाहरू छ चर्चेसमा। एउटा किल्ला म तपाईँलाई भन्न चाहन्छु, व्यवस्थाको किल्ला। कति साल भयो नेपाली मण्डलीले व्यवस्थालाई प्रयोग गरेको, अनि त्यो एउटा व्यवस्था चाहिँ सही हो सही हो भन्छ, सही हो सही हो। तर तपाईँलाई थाहा छ वचनले के भन्छ? पहिलो कोरिन्थी 15:56 भन्छ व्यवस्था पापको शक्ति हो भन्छ। तर अहिले यो कुरा जुन व्यक्तिको यो मनमा शैतानले त्यो किल्ला बनाइदिएको छ नि, व्यवस्था पापको शक्ति हो लेखेको छ त यहाँ त के अरे पहिलो कोरिन्थी 15:56, ए त्यो लेखेको होला नि, तर व्यवस्था चाहिन्छ भनिहाल्छ, किनभने उसले विश्वासै गर्नु सक्दैन। पहिलो कोरिन्थी 15:56 भन्छ व्यवस्था पापको शक्ति हो। यो वचनले भन्यो जति तपाईँले व्यवस्था ठोक्नुहुन्छ नि मोशाको व्यवस्था, त्यति नै मण्डलीले पाप गरेको गरेकै गर्छ, गरेको गरेकै गर्छ। अनि जो वचनमै लेखेको छ व्यवस्था पापको शक्ति हो, तर जसको हृदय यो जसको मनमा नि शैतानले किल्ला बनाएको छ नि त्यो ट्रेडिसन परम्पराले, तिनीहरूले विश्वासै गर्नु सक्दैन। तर त्यो कुरालाई भत्काउनुको लागि चाहिँ वचनै चाहिन्छ प्रिय, वचनै चाहिन्छ। अर्को कुरा झुट्टा म तपाईँलाई भन्न चाहन्छु, म पापी तुच्छ अयोग्य। कति विश्वासीले म पापी तुच्छ अयोग्य भन्छ, हरेक शनिबार र आइतबार पश्चाताप गर्छ, झन पाप गर्छ, फेरि पश्चाताप गर्छ, झन पाप गर्छ, फेरि पश्चाताप गर्छ, झन पाप गर्छ। रोमीमा त तपाईँले पाउनुहुन्छ ख्रीष्टले हामीलाई पापको शक्तिबाट स्वतन्त्र पारिदिनु भएको छ। तर किन विश्वासीहरू आज पापको शक्तिबाट स्वतन्त्र हुन सकेको छैन? किन उनीहरूको दिमागमा मनमा शैतानले किल्ला हालेको छ, हामी त पापी, हामी तुच्छ, हामी अयोग्य हो भनेर। यहाँसम्म कि हामी कतिजनाले भन्छ हामी त के अरे उद्धार पाएको पापी हो अरे। त्यसो भए उद्धार पाएको पापी तपाईँ भन्नुहुन्छ भने तपाईँ के हो? Second hand modified creation, old creation हो कि न्यू क्रिएसन हो? तपाईँले आफूलाई नयाँ सृष्टि नभन्नुहोस्, म त मोडिफाइड पुरानो सृष्टि भन्नुहोस्। तर बाइबलले के भन्छ? हामी नयाँ सृष्टि हौ। यो किल्लाहरू धेरै छ प्रिय। श्राप होला, पुर्खौली श्राप होला, त्यो पनि किल्ला हो। लामो छिटो मर्छु, त्यो पनि किल्ला हो। मेरो बाजे त्यसरी मर्यो, मेरो आमा त्यसरी, अब म पनि त्यसरी मर्छु, यो पनि किल्ला हो। अनि यो दिमागमा शैतानले के के त्यो नराम्रो झुटा शिक्षाको किल्लाहरू हालेको हुन्छ, तपाईँलाई थाहा होला। त्यो किल्लालाई हटाउनुको लागि चाहिँ कसरी चाहिन्छ भने यो वचनले तोड्नुपर्छ प्रिय, अरू कसले सक्दैन। त्यही कारणले 4 पदमा भन्छ we use God's mighty weapon, परमेश्वरको माइटी वेपन, परमेश्वरको एकदम शक्तिशाली हतियार चलाउँछौँ। अनि त्यो शक्तिशाली हतियार चाहिँ के हो? ख्रीष्टको वचन हो प्रिय। अनि 5ले भन्छ we destroy every proud obstacle that keeps people from knowing God. We capture the rebellious thoughts, teach them to obey Christ. यहाँ भन्छ हरेक त्यो घमण्ड सोचलाई, हरेक त्यो घमण्ड कल्पनालाई, विचारलाई हामी ख्रीष्टको आज्ञाकारीमा बसमा पार्छ अरे। त्यसो भए यो कल्पना, सोच अनि विचारले चाहिँ प्रिय हामीलाई बन्धनमा पार्छ। त्यही कारणले बाइबलले भन्छ मानिस त्यही हो जसले सोच्ने गर्छ। तपाईँले के सोच्नुहुन्छ? यदि तपाईँ आफूलाई म पापी, तुच्छ, अयोग्य सोच्नुहुन्छ भने तपाईँ बन्धनमा हुनुहुन्छ। त्यो कति सालदेखि शैतानले त्यो झुटा शिक्षाको किल्ला हालेको, त्यसलाई हटाउनुको लागि चाहिँ प्रिय वचनै चाहिन्छ। तपाईँ यदि सोच्नुहुन्छ परमेश्वरको इच्छा हो म बिमार भएर मरेको, प्रभु येशूको इच्छा हो म त अब छिटै मरेको, प्रभु येशूको इच्छा हो म त अब यस्तै बिमार भएर जिएको, त्यसो भए त्यो शैतानले झुटा शिक्षाको किल्ला हालेको छ। त्यसलाई भत्काउनुको लागि चाहिँ तपाईँले वचनै चाहिन्छ प्रिय। अनि यो युद्धलाई जित्नुको लागि चाहिँ तपाईँ आफैले सही शिक्षाको खाँचो हुन्छ। होशे 4:6 तपाईँले पाउनुहुन्छ, के पाउनुहुन्छ भने मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। तपाईँले कहीँ पाउनुहुन्न मेरो प्रजाहरू चाहिँ फास्टिङको कमीले, मेरो प्रजाहरू चाहिँ प्रार्थनाको कमीले भन्नु पाउनुहुन्न, तर तपाईँले पाउनुहुन्छ मेरो प्रजा ज्ञानको कमीले। ज्ञान पाउनुको लागि एउटा सही शिक्षा चाहिन्छ। ज्ञान पाउनुको लागि सही अभिषेक सेवकाईसँग हातेमाला गर्नुपर्छ। ज्ञान पाउनुको लागि असल परमेश्वरले पठाउनु भएको, स्वर्गीयबाट अभिषेक गरेर पठाउनु भएको परमेश्वरको छोरासँग साझेदारी गर्नुपर्छ, छुनुपर्छ, त मात्र ज्ञान पाइन्छ प्रिय, नत्र त हुँदैन। आज हामी सोच्छौँ हामी जहाँ बसेको छौँ त्यही नै हुन्छ, त्यसरी हुँदैन प्रिय। हामीले खोज्नुपर्छ। यदि बुद्धिमान र बुद्धिमती भएर हामी जिउन चाहन्छौँ भने हाम्रो जीवनमा प्रिय हामीले सही शिक्षालाई हामीले प्राथमिकता दिनुपर्छ अनि सही शिक्षाको सपोर्ट गर्नुपर्छ। हामी भावनामा बगेर होइन, फल्नाले के भन्छ, ढिस्काले के भन्छ भनेर होइन, हामी सही शिक्षालाई लानुपर्छ। नत्र त त्यो शैतानको किल्लाहरू जुन चाहिँ हाम्रो मनभित्र हालेको हुन्छ नि, त्यसलाई हटाउनु साह्रो पर्छ। मलाई गरिबी के हो थाहा छ, मलाई धनी के हो मलाई थाहा छ, मलाई रोग र बिमारी के हो थाहा छ, मलाई स्वस्थता थाहा छ प्रिय, मलाई घृणा र नफरत तितोपन्नमा हिँड्नु थाहा छ, मलाई प्रेममा हिँड्नु थाहा छ प्रिय, मलाई श्रापमा जिउनु थाहा छ, आशिषमा जिउनु थाहा छ। अब म तपाईँलाई मेरो आफ्नो पृष्ठभूमि भन्नु चाहन्छु। म माटोको घरमा हुर्केको प्रिय। 13 वर्षमा मेरो बाबाले मलाई छोड्नुभयो, तर त्यत्रो अवधिमा सबैभन्दा ठुलो मैले सङ्घर्ष गरेको चाहिँ यही नै हो, मेरो मनको शैतानले हालेको त्यो नेगेटिभ नराम्रो नकारात्मक कुराहरू, झुटहरूलाई वचनले उखाल्दै निकाल्दै फ्याँक्नुको लागि धेरै समय लागेको प्रिय। अनि यसलाई समय लाग्छ। जस आज क्रिस्चियन हुनुभयो, जस भोलिदेखि तपाईँ स्वतन्त्र बन्नुहुन्न। यहाँ तपाईँको मनमा कति सालदेखि हालेको होला प्रिय, हालेको होला। फर इक्जाम्पल म तपाईँलाई भन्न चाहन्छु, ड्रग्स खाने मान्छेको भित्र उसले शैतानले हालेको हुन्छ, ड्रग्स बिना तँ बाँच्न सक्दिनस्, ड्रग्स बिना तेरो जिन्दगी हुँदैन, ड्रग्सलाई तँ छोड्नु सक्दिनस्। अनि क्रिस्चियन भएर पनि उसलाई के सोच्छ भने म ड्रग्सलाई छोड्नु सक्दिनँ, ड्रग्स बिना बाँच्न सक्दिनँ, ड्रग्सलाई म त्याग्नु सक्दिनँ। अनि उसले जब सोचिरहेको छ, किनभने कसरी सोचेको, उहिलेदेखि शैतानले त्यो किल्ला बनाएर भित्र हालेको छ। अनि जबसम्म त्यो वचनले तोड्दैन नि, कुन वचनले, ख्रिस्टद्वारा म सब थोक गर्नु सक्छु भनेर तोड्दैन नि उसले, बोल्दै सोच्दै। त्यसो भए त्यो क्रिस्चियन भएर पनि त्यो व्यक्ति ड्रग्सको कैदी भएर बस्छ, अन्त ड्रग्सले उसलाई मारिदिन्छ प्रिय। एउटा व्यभिचार व्यक्ति, उसले कैयौँ व्यभिचार गर्थ्यो, प्रभु येशूलाई ग्रहण गर्यो, ठिकै छ। येशू ख्रिस्टले व्यभिचारी स्त्रीलाई के भन्नुभयो? अनुग्रह दिएर। हो, ढुङ्गाले हान्नु अनुमति दिएन, येशूले पनि ढुङ्गाले हान्नु भएन, तर व्यभिचारी स्त्रीलाई के भन्नुभयो? नारी तिमीलाई कसले दोषायो? अनि उसले भनिन् कसले दोषाएन। अनि येशू भन्नुभयो म पनि तिमीलाई दोषाउँदिनँ, तर जाऊ अब पाप नगर। त्यसको मतलब हो हामीले पहिला जति पनि पाप गर्यौँ, तर क्रिस्चियन भएर फेरि त्यो पाप गर्नु नेभर होइन, पाप गर्नु हुँदैन। तर सुन्नुहोस्, व्यभिचारी व्यक्ति जसले केटी खेलाउँदै हिँड्थ्यो, यीशुलाई त ग्रहण गर्यो, तर शैतानले उसलाई कति हालिदिएको छ यहाँ मनमा, पहिलादेखि नै त्यो के अरे किल्ला बनाएको छ यो मनभित्र। अनि त्यो किल्ला चाहिँ के हो त? व्यभिचार बिना बस्न सक्दिनस्, तँलाई व्यभिचार गर्नै पर्छ, अनि त्यो शरीरको अभिलाषा बिना त बाँच्न सक्दिनस्। अनि त्यो किल्लालाई उसले सोच्दै हिँड्यो भने उसले फेरि व्यभिचार गर्छ प्रिय, क्रिस्चियन भएर पनि। तर त्यो किल्लालाई उसले भत्काउनु पर्यो। कसरी? म येशू ख्रिस्टमा धर्मी भएको छु, म पवित्र भएको छु, म पापको अधीनमा होइन, म पापको कमारा होइन, म धार्मिकताको कमारा भएको छु। जब उसले त्यो सोच्दै वचनले जब भत्काउँछ नि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, अन्तमा ऊ व्यभिचारदेखि स्वतन्त्र हुन्छ, स्वतन्त्रतामा आउँछ। तर कैयौँ विश्वासीहरू छन् आज गरिबीको बन्धनमा, पापको बन्धनमा, डिप्रेसनको बन्धनमा, लो सेल्फ स्टिमको बन्धनमा, डरको बन्धनमा, विभिन्न किसिमको अभिलाषाको बन्धनमा, संसारपट्टि जाने बन्धनमा, उनीहरूलाई संसार रमाइलो लाग्छ, दुईटा नाउमा खुट्टा हाल्ने बन्धनमा प्रिय, उनीहरूको जीवन संसार जस्तो उनीहरूको लाइफस्टाइलहरू छ। किन? उनीहरू क्रिस्चियन भए तापनि उनीहरूले यो मनलाई परिवर्तन गर्न सकेन। यो मनभित्र शैतानले हालेको त्यत्रो किल्लाहरू छ नि, भत्काउन सकेको छैन। अनि यो भत्काउनुको लागि के गर्नु पर्यो? तपाईँले वचनलाई लिटरली एप्लाई गर्नु पर्यो, वचन हाल्नु पर्यो, वचन बोल्नु पर्यो, वचनलाई विश्वास गर्नु पर्यो, अनि वचन आधारित हिँड्नु पर्यो, बोल्दै सोच्दै, तब मात्र भत्किन्छ, भत्किन्छ। हो, यो अनुग्रहमा सम्भव छ, असम्भव छैन। तर यो एक रातमा हुने कुरा होइन। म त भन्छु, यो मनमा जुन चाहिँ शैतानले यो युद्ध हालेको हुन्छ नि, यो युद्धहरू, नराम्रो कुराहरू, यसलाई उखाडेर फाल्नुको लागि हामीलाई वचनै काफी छ। अनि वचन बढी हामीले वचनमा ध्यान दिनुपर्छ। आज एउटा श्रापको कुरा गरौँ, पुर्खौली श्राप। अब येशू शिर हुनुहुन्छ, हामी शरीर छौँ। येशू शिर र शरीरमा के फरक छ? त्यसो भए शिरमा पनि श्राप छ भने पो शरीरमा पनि श्राप हुन्छ। तर येशू शिर हो भने शरीरमा कसरी श्राप आयो? तर आज पुर्खौली श्राप भन्ने बित्तिकै मान्छे कति डराएको छ विश्वासीहरू। अनि पुर्खौली श्राप प्रिय गलत शिक्षा होइन, त्यो सही हो, तर ख्रिस्टभित्र आउनेमा पुर्खौली श्राप हुँदैन। जो ख्रिस्टमा छैन, जो ख्रिस्टभित्र आएको छैन, जसले ख्रिस्टसँग करार गरेको छैन, जो ख्रिस्टसँग मरेको गाडेको बौरी उठेको छैन, उसमा त्यो पुर्खौली श्राप लाग्छ, तर क्रिस्चियनलाई लाग्दैन वास्तवमा। तर पनि तपाईँ भन्नुहुन्छ पास्टर स्यामुएल, मैले क्रिस्चियनको जीवनमा देखेको छु पुर्खौली श्राप लागेको। किन? किनभने उसले यो मनमा जुन चाहिँ पुर्खौली श्रापको किल्लाहरू थियो नि, त्यो भत्काउनु सकेकै छैन, अहिले भत्काएकै छैन। अनि त्यो चाहिँ तपाईँले भत्काउनुपर्छ। कसरी भत्काउने? वचनद्वारा, वचनद्वारा।
त्यही कारण येशू भन्नुहुन्छ, रोटीले मात्र मानिस बाँच्दैन, परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले बाँच्दछ प्रिय। अनि यहाँ के भन्छ, हरेक कल्पनालाई, 5 पदले दोस्रो कोरिन्थी 10:5 हरेक कल्पनालाई, हरेक सोचलाई, हरेक विचारलाई हामी ख्रिस्टको आज्ञाकारितामा बसमा पार्छौँ अरे। ख्रिस्टको आज्ञाकारितामा। यो वान टाइम प्रोसेस छैन, कन्टिन्युली जानुपर्छ। जब तपाईँ एउटा बिमारी व्यक्तिले येशूको कोराको चोटले म निको भएको छु, येशूले मेरो सबै दुर्बलता र मेरो रोगहरू उठाइ लानुभयो, यो वचनले जब त्यो किल्लाहरू उसको मनमा भएको, म बिमार हुन्छु, म मर्छु, म त अब म गएँ, मेरो स्वास्थ्य यस्तै हो, मलाई डक्टरले निको पार्न सक्दैन भने सोच्ने व्यक्तिलाई यो दुईटै वचन पहिलो पत्रुस 2:24, मत्ती 8:17 अनुसार भत्काउँछ नि। सोच्दै बोल्दै सोच्दै बोल्दै प्रिय ऊ स्वस्थतामा जिउँछन् अनि लामो जिउँछन् प्रिय। यदि तपाईँ गरिबी हुनुहुन्छ, दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद अनि फिलिपी 4:19 भजन सङ्ग्रह 23 अध्याय पढ्दै सोच्दै पढ्दै सोच्दै पढ्दै सोच्दै जब तपाईँले मुखले बोल्नुहुन्छ नि, तपाईँको गरिबीहरू उडेर जान्छ प्रिय, गरिबीहरू उडेर जान्छ। वचनले मात्र हो, वचनले मात्र हो। मकवानपुरमा एकजना सिस्टर हुनुहुन्थ्यो, म छक्कै परेँ एकखेप। मेरो एकजना दाई हुनुहुन्छ, रुबेन दाईसँग म जाँदाखेरि बाइकमा त्यो सिस्टरले मलाई भेटेर यत्रो रातो भाले दिनुभयो प्रिय, ठुलो भाले दिनुभयो अनि रुँदै उहाँले दिनुभयो। अनि उहाँ मैले भने किन दिएको, के भयो? अनि उहाँले भनिन्, म क्रिस्चियन भएको, कहिल्यै क्रिस्चियन भएको थिएँ, तर म जहिले पनि गरिबीमा जिउँथेँ। पास्टरहरू आउँदाखेरि म भाग्थेँ, किनभने मेरो घरमा चिया बनाउने फिक्का चिया, दुधको चिया त परै जाउन्, चिनी त छोडौँ, चियापत्ती पनि हुन्थेन, त्यहाँदेखि लाजले म भाग्थेँ। अनि म चर्च पनि जानु मन लाग्थेन, किनभने ए जिन्दगी यस्तै रहेछ भनेर। तर तपाईँको 7 दिनको मैले त्यो क्याम्प एटेन्ड गरेँ, त्यो 7 दिनको क्याम्प पश्चात चाहिँ म धेरै समृद्धि भएँ, मेरो घरमा पैसाको आशिष आउन थाल्यो। अनि त्यो पैसा पहिलो मेरो हातमा आएको पैसाले मैले यतिवटा कुखुरा किनेको थियो, त्यो कुखुरा मध्येमा एउटा भाले चाहिँ यो यत्रो हुर्केको छ, म तपाईँलाई दिन्छु भने उहाँले रुँदै गवाई दिनुभयो। प्रिय, मैले भन्नु चाहेको कुरा, ऊ क्रिस्चियन थियो हुनुहुन्थ्यो, त्यो दिदी क्रिस्चियन कति साल भएको, तर प्रिय घरमा एउटा त्यो चियापत्ती धरी हुन्थेन, पास्टरहरू आउँदा भाग्थ्यो। किन? किनभने प्रिय त्यो गरिबीको श्रापले घेरेको कारणले गर्दा। अनि किन चाहिँ क्रिस्चियन भएर त्यति बेला नहराएको? किनभने उसको मन चाहिँ नयाँ गरेको थिएन। तर जब उहाँले मेरो 7 दिन कि 5 दिनको जब त्यो मिटिङ एटेन्ड गरेँ, त्यहाँदेखि उसको मन कम्प्लिटली नयाँ बन्यो प्रिय। एज अ रिजल्ट प्रिय हेर्नुहोस् त, अचम्म रीतिले आशिष आउन थाल्यो प्रिय। कतिजना भन्छन् हाम्रो परमेश्वर पक्षपाती हुनुहुन्छ, उहाँलाई आशिष दिनुभयो मलाई चाहिँ दिनु भएन, उहाँलाई आइफोन दिनुभयो मलाई चाहिँ दिनु भएन, उहाँलाई के दिनुभयो मलाई चाहिँ दिनु भएन, उहाँलाई चाहिँ चङ्गाइ गर्नुभयो मलाई चाहिँ रोगी पार्नुभयो, उहाँलाई चाहिँ बाटो खोल्नुभयो मलाई चाहिँ, उहाँको चाहिँ भिजा मलाई चाहिँ छैन। त्यस्तो होइन प्रिय, हाम्रो परमेश्वर एकदम स्विट हुनुहुन्छ। तपाईँ उहाँको घनिष्ठतामा जानुहोस् न प्रिय, अरू कोही पाएन, यो रियालिटीमा तपाईँले थाहा पाउनुहुन्छ। अरू को जस्तो परमेश्वर जस्तो येशू जस्तो तपाईँ पाउनुहुन्न। तर मेन कुरा चाहिँ प्रब्लम हामीमा छ, हामी विश्वासी भएर पनि वचन आधारित सोच्दैनौँ। बढी वचनमा समय बिताउनुभन्दा अगाडि, वचन सोच्नमा समय बिताउनुभन्दा बढी हामी टिभीको अगाडि हुन्छौँ। ऊ फल्नाले के भन्यो, ढिस्काले के भन्यो, नेताले के भन्यो, त्यो मात्रै कुरा गर्छौँ। अनि कहाँ हुन्छ प्रिय? यहोशूलाई जब परमप्रभुले आदेश दिनुभयो, अब मोसाको जिम्मेवारी सम्हाल्नुपर्छ तैँले, हामीले बा जा 7 वर्ष थियोलोजी पढ, ए भर्खर एमडिभ गरिस्, अब मा एमटिएच जा, एमटिएच गरेर आइज, अनि एमटिएच गरेर ए त अब पिएचडी जानु। तर प्रभु येशू परमप्रभुले यहोशूलाई एमटिएच जा, एमडिभ जा, बिटिएच जा, पिएचडी जा भन्नु भएन। प्रभु परमेश्वरले यहोशूलाई एउटै कुरा भन्नुभयो, यो व्यवस्थाको पुस्तक तेरो मुखबाट नहटोस्, दिनरात ध्यान दे, त्यो वचनमा ध्यान दे अरे, दिनरात वचनमा ध्यान दे, अनि तैँले सफल पाउनेछस्। हामी क्रिस्चियन हो भने यो मनले खालि वचन अनुसार ध्यान दिनुपर्छ प्रिय, वचनमा ध्यान दिनुपर्छ। यदि वचनमा ध्यान दिनु भएको छ भने तपाईँको जिन्दगीमा 30 गुणा, 60 गुणा, 100 गुणा फल छ। यदि ध्यान दिनु भएको छैन भने प्रिय तपाईँको युद्ध भइरहेको हुन्छ। जबसम्म होला नि, अब कति सालदेखि यहाँ किल्लाहरू हुन्छ नि होइन, किल्ला हो प्रिय। कतिजनाले भन्नुहुन्छ म छाडा सोचदेखि किन स्वतन्त्र हुन सकेको छुइनँ, किन कति सालदेखि त्यो शैतानले किल्ला बनाएको छ यहाँ तपाईँको मनभित्र।
अटोमेटिकली तपाईँ सोच्नुहुन्छ, त्यो आइहाल्छ, नसोच्दिनँ भने आइहाल्छ, किनभने त्यो किल्ला भएको छ, भाइरस पसेको जस्तै। त्यसलाई प्रिय तपाईँले वचनले मात्र तोड्नु सक्नुहुन्छ। कतिजना भन्छ किन मलाई निराश मात्र हुन्छ, चिन्ता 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 चिन्ता, त्यो पनि किल्ला हो। कति सालदेखि तपाईँले मनमा त्यो चिन्ताको सोचलाई तपाईँले पालिराख्नु भएको छ, यत्रो भएको छ, यत्रो। त्यसलाई प्रिय भत्काउनु नि वचनै चाहिन्छ। गरिबीको किल्ला, म त गरिबी हो, असफलता, म हार पाउने किल्लै हो, त्यो कुरा सबै भत्काउनुको लागि वचनै चाहिन्छ प्रिय। अनि वचन तपाईँले कलासी 3:16 अनुसार ख्रिस्टको वचन प्रशस्ततामा सोच्ने गर्नुहोस्, बोल्ने गर्नुहोस्, सोच्ने गर्नुहोस्, बोल्ने गर्नुहोस्, तब मात्र तपाईँको जिन्दगी उन्नति र प्रगति हुन्छ। मैले तपाईँलाई भने, मेरो मम्मीले 1982 मा प्रभु येशूलाई चिने तापनि मेरो मम्मीको जिन्दगी बन्धनमा थियो। अरे दुःख त खप्नु यार, कति खप्नु, 20 सालभन्दा बढी खप्नु। न उसले बुढाको माया पाइन् भन्नु भने, न राम्ररी जिउनु सक्यो प्रिय, न चर्चमा राम्ररी हुर्किनु सक्यो। तर आज मेरो मम्मी 3 वर्ष भएको छ, मेरो मम्मीको जीवनमा स्वतन्त्रता आएको छ। मेरो मम्मीले ख्रिस्टको त्यो प्रशस्तताको जीवन इन्जोय गरिराख्नु भएको छ। किनभने अहिले मेरो मम्मीले दिनरात मैले बोलेको वचन उसले त्यो MP3हरू त्यो एयरफोनबाट सेलफोनबाट सुनिराख्नुहुन्छ। एज अ रिजल्ट उहाँको सोचाइ र बोलाइ परिवर्तन भएको छ। अनि यो सही शिक्षा चाहिँ महत्त्वपूर्ण छ। अनि सही शिक्षा पाउनुको लागि सही सेवकाई, सही लिडरलाई हामीले पक्रिनुपर्छ। तपाईँ भन्नुहुन्छ यति टाढो छ कसरी पक्रिनु प्रिय? हामीलाई पनि शिक्षा दिनेहरू अमेरिकामा बस्छ, त्यो परमेश्वरको छोराहरू, हामी कसरी पक्रिन्छौँ न? उनीहरूलाई न हामीले भेटेको छौँ मैले, न फोनमा हामी बोलेको छौँ, तर उनीहरूको किताबबाट हाम्रो जिन्दगी परिवर्तन भएको छ। एज अ रिजल्ट हामी उनीहरूको अभिषेकमा कसरी हात हाल्छौँ, कसरी उनीहरूको अनुग्रहमा हाम्रो कनेक्सन छ, एउटै कारण हामी पार्टनरसिप गर्छौँ, हामी उनीहरूको लागि प्रार्थना गरिदिन्छौँ। अनि हामी के गर्छौँ, हामी मण्डली मिलेर हरेक महिना उनीहरूलाई भेटी पठाउँछौँ यहाँबाट, हरेक महिना। त्यो सालमा एकै होइन प्रिय, 5 सालमा एकै होइन, हरेक महिना पठाउँछौँ। किनभने त्यो अनुग्रह हाम्रो कनेक्सन हुनुपर्छ। तपाईँको घरमा बिजुली त होला, लाइन त होला, फ्यान होला, एसी होला, तर त्यो बिजुलीको खम्बामा कनेक्सन छैन भने नो करेन्ट। त्यसरी नै ठुला ठुला परमेश्वरको अभिषेक सेवकाईसँग हाम्रो कनेक्सन हुनुपर्छ। सुन्नुहोस् प्रिय, कहिले पनि नसोच्नुहोस् मेरो जीवनमा युद्ध हुँदैन। तपाईँको जीवनमा युद्ध पल पल हुन्छ। कहाँ हुन्छ? यहाँ हुन्छ। मैले सुनेको थिएँ सानोमा, अनि जवान हुँदा पनि सुनेको थिएँ, छाडा सोच हाम्रो मनमा आउँछ, तर त्यो सोचलाई हामीले यहाँ जग्गा पो दिनु हुँदैन अरे। कसैले भन्छ हामी टाउको माथिबाट चरा उड्नु त सकिन्छ, उड्नु सकिन्छ, हामी रोक्नु सक्दैन, तर चरालाई टाउकोमा गुड बनाउनुदेखि रोक्नु त सकिन्छ अरे। अब त्यो सत्य कुरा हो। तर सुन्नुहोस्, कतिजनालाई यो थाहा छ यो कुराहरू, उनीहरूले प्रचार पनि गर्छ, तर आफैले सफलता पाएको हुँदैन। किनभने यो गुण बनाउनु दिनु सक्नुहुन्न भनेको कुरा छ नि, जबसम्म तपाईँले वचन हाल्नुहुन्न, जबसम्म ख्रिस्टको वचनअनुसार म यीशुमा को हुँ, मसँग यीशुको मन छ भनेर म धर्मी छु, म पवित्र छु, यीशुको धार्मिकताले म धर्मी भएको छु, उहाँको अनुग्रहको शक्तिलाई तपाईँले बुझ्नुहुन्न नि, तपाईँले बोले बोले पनि या प्रचार गरे तापनि तपाईँको मनमा गुण बनाइरहेको हुन्छ त्यो कुराले। तर यदि तपाईँले वचनद्वारा जहिले पनि रिन्यू गर्नुहुन्छ नि, मनलाई नयाँ गर्नुहुन्छ नि, हो म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जिन्दगीमा ठुलो स्वतन्त्र तपाईँले देख्नुहुन्छ। वचनलाई हामीले छोड्नु हुँदैन। कतिजनाले भन्छ जवानहरू मात्रै यस्तो समस्यामा होला है, छाडा कुराको समस्या। अह, बुढोहरू पनि हुन्छ प्रिय, देखेको छु 60 वर्ष 70 वर्षहरूले पनि आएर कुरा गरेको छ हाम्रो स्टाफहरूसँग, मलाई यस्तो सोच आउँछ प्रार्थना गरिदिनु भनेर। त्यसको मतलब जवानहरूले मात्रै वचन हाल्नु होइन। खालि जवान मानिस कसरी सुध्रिनु सक्छ तपाईँको वचनमा ध्यान दिएर भने, त्यो खालि जवान मानिस मात्रै होइन, बुढो मानिस पनि प्रिय, बुढो मानिसलाई पनि चाहिन्छ। खालि ख्रिस्टको वचन चाहिँ खालि जवानहरूलाई मात्र होइन, वृद्धहरूको लागि पनि हो। अनि वचनबाटै विश्वास जन्मिन्छ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, हामीले जहिले पनि म तपाईँलाई भन्न चाहन्छु, वचनलाई, ख्रिस्टको वचनलाई, नयाँ सृष्टिको वचनलाई मस्तिष्कमा हालेर कल्पना गरेर हेर्नुपर्छ। अनि वचनले नै त्यो शैतानले कति सालदेखि त्यो जड बनाएको होला, यहाँ किल्ला बनाएको होला, रोगको किल्ला, श्रापको किल्ला, अनि डिप्रेसनको किल्ला, अनि व्यभिचारको किल्ला, पापको किल्लालाई भत्काउनु चाहिँ तपाईँ आफैले वचन हाल्नु पर्यो, मनन गर्नु पर्यो प्रिय। यदि तपाईँले त्यो किल्लालाई भत्काउनु भएन भने तपाईँको व्यवहारमा उत्पन्न हुन्छ।
अब म तपाईँलाई रियालिटीमा लान चाहन्छु ल। तपाईँले देख्नु भएको छ कतिजना युथहरू छन्, वर्सिप लिडरहरू छन्, यति राम्रो गाउँछन्, उनीहरूले अन्य भाषामा प्रार्थना गर्छ, वर्सिपमा उनीहरूले अगमबानी पनि गर्छन्, तर उनीहरू व्यभिचारमा फसेको सुन्नु भएको छ तपाईँले? छोड्दिनँ अब त्यो कुरा त। मैले देखेको छु पावर सेवकाई गर्नेहरू, पावर सेवकाई स्यामसन जस्तो, स्यामसनले पनि पावरको सेवकाई गर्थ्यो, अन्तमा दलिलाको काखमै ऊ लुटुपुटु भयो। पावर सेवकाई, उनीहरूले फुक्दा मान्छे ब्लुङ ब्लुङ लड्ने, उनीहरूको अभिषेक सेवकाई गर्दा कस्तो मेनिफेस्टेसन, मान्छे भुइँमा लडीबडी गर्ने, तर उनीहरू व्यभिचारमा फसेको, डिभोर्स भएको तपाईँले सुन्नुहुन्छ। किन थाहा छ? उनीहरूले सोच्छन् खालि पवित्र आत्माको शक्तिले मलाई काफी हुन्छ। अह, पवित्र आत्माको शक्ति त प्रदर्शन मात्र हो, तर यो मनको किल्ला हटाउनु चाहिँ नि, यो शैतानले हालेको किल्ला हटाउनु चाहिँ, भित्र यो व्यभिचारको किल्ला, चिन्ताको किल्ला, रोगको, डिप्रेसनको, गरिबीको, श्रापको किल्लाहरू हटाउनु चाहिँ पवित्र आत्माको शक्ति होइन प्रिय, वचनको शक्ति चाहिन्छ, वचनको शक्ति इम्पोर्टेन्ट हो। लु म पवित्र आत्माको दान चलाउँछु, चङ्गाइको दान, छुटकाराको दान, अनि म एउटा डिप्रेस व्यक्तिको लागि प्रार्थना गर्छु, येशूको नाममा त्यो जराबाट श्रापित होइजा त्यो डिप्रेसन, ऊ निको हुन्छ, त्यो व्यक्ति स्वतन्त्र हुन्छ, म मान्छु। तर 6 महिनामा फेरि त्यो व्यक्तिले मलाई खोज्छ, पास्टर सामुएल फेरि प्रार्थना गरिदिनु पर्यो, त्यो बिमार बल्झेको छ भनेर। किन थाहा छ? किनभने उसले यो मनलाई वचन आधारित परिवर्तन गर्न सकेन। प्रियजन सुन्नुहोस्, बच्चाले जहिले पनि घर चाहिँ बलुवामा बनाउँछ, हुर्केकोले मात्रै, मेच्योर मान्छेले मात्रै घर चाहिँ चट्टानमा ढुङ्गामा बनाउँछ। बच्चाले जहिले पनि घर बनाऊ भन्छ सिन्का गाडेर बलुवामा मात्रै हो, किन बलुवामा सजिलो छ। आज क्रिस्चियनहरू कति छ उनीहरूले बलुवामा आफ्नो जीवन सरी बनाइरहेको छ बलुवामा, किनभने वचनै छैन, नो वचन। जबसम्म वचन हुँदैन केही हुँदैन। प्रिय, हितोपदेश 23 अध्यायको तपाईँले पाउनुहुन्छ 7 पदमा, किङ जेम्स भर्जनमा तपाईँले पाउनुहुन्छ, मानिस त्यही हो जसले सोच्ने गर्छ दिनभरि। अरे तपाईँले जे सोच्नुहुन्छ नि दिनभरि तपाईँ त्यही हुनुहुन्छ। यदि तपाईँले दिनभरि व्यभिचार सोच्नुहुन्छ भने तपाईँ व्यभिचारी हुनुहुन्छ। दिनभरि तपाईँले प्रेमको सोच्नुहुन्छ भने तपाईँ प्रेमी हुनुहुन्छ। दिनभरि म धर्मी छु भने सोच्नुहुन्छ तपाईँ धर्मी हुनुहुन्छ। दिनभरि म पवित्र छु येशूको रगतले भने पवित्र हुनुहुन्छ। दिनभरि म सफल छु, मेरो चाहिँ सफलता आएको छ येशूको अनुग्रहद्वारा सोच्नु, तपाईँ सफल बन्नुहुन्छ। त्यसको मतलब तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। तपाईँले जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही हुनुहुन्छ। हितोपदेश 23 को 7 पद अनुसार सोचाइमा कति डिफ्रेन्ट हुन्छ। एकचोटि म र मेरो पास्टर सुभाष हामी गइरहेको थियौँ उता धरानदेखि उतापट्टि, अनि बाइकमा जाँदाखेरि उहाँले मलाई भन्नुभयो, दादा उसले देख्नुहुन्छ यो उहाँलाई भने, मैले यस्तो हेरेँ त, अ त यो भाइ रहेछ होइन? होइन दादा, यो व्यक्ति वास्तवमा भाइ होइन बहिनी हो, बहिनी अरे। हँ, त्यो व्यक्तिलाई हेर्दाखेरि त्यो सिस्टरलाई कपाल पनि केटाको, ज्याकेट पनि केटाको, जिन्स प्यान्ट पनि केटाको, जुत्ता पनि केटाको। अनि मैले छक्कै परेँ। अनि उसलाई त्यो मैले देखेँ भने कम्प्लिटली त्यो सिस्टरलाई म सिस्टरै भन्दिनँ, ब्रदर भन्छु, केटै छ। किन थाहा छ? उसले मनमा उसको त्यो बायोलोजिकल हेर्नुभयो भने डक्टरलाई चेक गर्दाखेरि ऊ केटी हो, उसमा केटीको डिएनए छ, तर उसको सोचाइ चाहिँ के छ भने केटाको, म केटा हो, केटा हो। अनि जब उसले सोचलाई परिवर्तन गरे म केटा हो, हेर्नुहोस् त उसको गेटअपै चेन्ज भयो। जुत्ता केटा जस्तो लगाउँछ, प्यान्ट केटा जस्तो लगाउँछ, ज्याकेट केटा जस्तो लगाउँछ, कपाल केटा जस्तो पाल्छ। किन? किन उसको मनमा सोचाइ छ ऊ केटी भएर जन्मेर तापनि म केटा हो भनेर। त्यसरी नै म तपाईँलाई भन्न चाहन्छु, शैतानले तपाईँ नयाँ सृष्टि भए तापनि शैतानले किल्लाहरू हालिदिएको छ यहाँ, के हो? त्यो श्रापित होस् अझै पनि। यीशु त पाइस् तर त्यो श्रापित छ, त्यो श्रापित होस्। यीशु त पाइस् त्यो त अझै अयोग्य तुच्छ हो। यीशु त पाइस् तर त्यो अझै पनि के अरे भन्दा त्यो हार पाएको हो, त्यो केही गर्नु सक्दैनस्। त्यो झुट जुन चाहिँ छ नि त्यसलाई भत्काउनुपर्छ। यो चर्चमा त हामी सरेको छौँ, तर जुन चाहिँ पहिला हामी सानो झुन्डामाथि दुर्गा चोक धरानमा गर्थ्यौँ, बुढाबुढी आउँथ्यो प्रिय त्यहाँ। अनि म त्यति बेला बढी ट्राभलिङ गर्ने, एकचोटि पास्टर सुभाषले मलाई भन्नुभयो, यो देख्नुहुन्छ उहाँलाई? भने अँ भने। अनि यो केटाको छेउमा जुन चाहिँ चुरीदार लगाउँछ नि दादा, उता खासमा केटा पो त, तर केटी भएर आउँछ। म छक्कै परेँ, म छक्कै परेँ। अनि दुईजना बुढाबुढी अरे, उनीहरूको कुनै के अहिले थाहा छैन त्यो होमोसेक्सुअलिटी के के भन्छ त्यस्तो छ, मलाई थाहा छैन त्यो विषयमा।
अनि ऊ केटा भएर पनि केटी भएको, उसको बुढी भएको, ऊ चाहिँ बुढा अरे। अनि उसको गेटअप केटा भएर पनि केटी जस्तै लगाएको छ, हातहरू पनि त्यस्तै छ, केटी जस्तो के अरे हात चलाउँछ, केटी जस्तो उसको एक्टिङ छ। म छक्कै परेँ प्रिय त्यति बेला। म त हेर्दाखेरि केटी नै लागेको भरे वास्तवमा केटा रहेछ। किनभने कसरी? किनभने शैतानले उसको भित्र त्यो मनलाई परिवर्तन गरिदिएको छ। ऊ केटा भएर जन्मे तापनि त्यो केटी होस्, केटी जस्तो ड्रेस लगा, केटी जस्तो जुत्ता लगा, केटी जस्तो हिँड, केटी जस्तो चालचलन गर। अन्त त्यो शैतानको झुटलाई, उसको मनमा हालेको झुटलाई उनीहरूले विश्वास गरेर अन्त उनीहरूको आचरण त्यस्तै भयो। येशू ख्रिस्टमा आएर पनि जब तपाईँले पापी, तुच्छ, अयोग्य भनेर विश्वास गर्नुहुन्छ नि, म सेभड सिनर भन्न मात्र भन्नुहुन्छ नि, म नयाँ सृष्टि, म धर्मी भन्नुहुन्न भने तपाईँले रिपिटेडली पाप गर्नुहुन्छ प्रिय। You will do it. किन तपाईँको जे सोच्नुहुन्छ नि तपाईँ त्यही हुनुहुन्छ। ख्रिस्टमा आएर पनि तपाईँ पुर्खौली श्राप छ ममा कता कता भनेर सोच्नुहुन्छ भने त्यो श्रापले तपाईँलाई छोड्दै छोड्दैन। ख्रिस्टमा आएर पनि प्रिय भन्नुहुन्छ हामी त कहाँ पर्फेक्ट हो, हामी त अझै नै यस्तो हुन्छ, हामीलाई त कता कताबाट दण्ड आउँछ। तपाईँलाई दण्ड आएको आयो, किन बाइबलले भन्छ तैँले जे विश्वास गर्छस् त्यस्तै तेरो जीवनमा होस्। यो कारणले गर्दाखेरि प्रियजन, म तपाईँलाई भन्न चाहन्छु, हामी जे सोच्छौँ नि दिनभरि हामी त्यही हो। तपाईँले के सोच्नुहुन्छ? यदि हामीमा ख्रिस्टको मन छ भने कहिले ख्रिस्टको मनले त्यस्तो नराम्रो कुरा सोच्छन् प्रिय? I don't think so. के ख्रिस्टको मनले सोच्छ म बिमारी हो, म लाचार हो, अब म छिटै मर्छु? के ख्रिस्टको मनले सोच्छ मेरो जिन्दगी गएको छ? के ख्रिस्टको मनले सोच्छ म पापी हो? के ख्रिस्टको मनले सोच्छ म नरक जान्छु? के ख्रिस्टको मनले सोच्छ मेरो जिन्दगी अब भत्कियो, अब कुनै चान्स छैन? के ख्रिस्टको मनले सोच्छ मेरो अब बिहे हुँदैन? कहिले ख्रिस्टको मनले सोच्छ मलाई कसले माया गर्दैन? अह, यो सबै यो ख्रिस्टको मन होइन, यो शैतानको मन हो। यो शैतानको मनलाई तपाईँले एक्सेस डिनाइड गर्नुहोस् प्रिय, मौकै नदिनुहोस्। जहिले पनि ख्रिस्टको वचन हालेर येशू जस्तो सोच्नुहोस्। हेर्नुहोस् तपाईँको जिन्दगीमा, तपाईँको परिवारमा, तपाईँको सेवकाईमा, तपाईँको बिजनेसमा कति स्वतन्त्र आउँछ। येशूले वचनमा आशिष दिएको हुन् प्रिय। अनि म तपाईँलाई भन्न चाहन्छु तपाईँको जिन्दगी डिफ्रेन्ट हुनेछ येशूको वचनले। आमेन। जय मसीह। म विश्वास गर्छु अनि आशा गर्छु वचनले तपाईँ निश्चय नै आशिषित बन्नुभयो भनेर। प्रिय, हाम्रो सेवकाईबाट उत्पन्न भएको वचनले तपाईँको जीवनलाई छुएको छ, तपाईँको जीवनलाई परिवर्तन गरेको छ र तपाईँको जीवनलाई नेक्स्ट लेभल लगेको छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि परमेश्वर प्रभु पिताले तपाईँलाई हृदयमा अगुवाई गर्दैछ कि यो सेवकाई आइजिएम सेवकाईसँग मिलेर म पनि संसारमा के गर्न चाहन्छु भनेर तपाईँको हृदयमा इच्छा छ भने म तपाईँलाई हृदयबाट स्वागत गर्न चाहन्छु। तपाईँले हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप जस्ट 2-3 महिनाको सहयोग होइन, पार्टनरसिप प्रिय करारको सम्बन्ध हो कि हामी सँगसँगै मिलेर जुन दर्शन प्रभु येशूले हामीलाई दिनुभएको छ त्यो तपाईँसँग मिलेर म पुरा गर्नेछु भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, नेपालमा एकजना पास्टर बुवा पास्टरनी आमा हुनुहुन्छ। उनीहरूको जीवनमा यति ऋण थियो, कति कोसिस गर्दा पनि उनीहरू ऋणबाट बाहिर निक्लिनु सकेको थिएन। उनीहरूले जे पनि कोसिस गर्यो, आफै पास्टर हो, उनीहरू पास्टरनी आमा हो, सेवकाई गर्ने, तर ऋणको बोझले उनीहरू दबिएको थियो। तर उनीहरूले पार्टनरसिपको विषयमा जान्यो अनि अभिषेक कसरी पाउँछ अनि ठुलो सेवकाईबाट कसरी अनुग्रह बग्छ भनेर थाहा गर्यो। अनि आज उनीहरूले हामीसँग पार्टनरसिप गरेको कारणले गर्दाखेरि उनीहरूले हाम्रो लागि प्रार्थना मात्र होइन, हरेक महिना उनीहरूले करारको भेटी पठाउन थाल्यो, सो इच्छा भेटी। अनि जब पठाउँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले उनीहरूलाई अचम्म रीतिले ऋणबाट अहिले स्वतन्त्र पारेको छ। उनीहरू ऋणमा मात्र प्रिय बाहिर ऋणबाट बाहिर मात्र निक्लेको छैन, तर उनीहरूको सेवकाई र जिन्दगी यति आशिषित भएको छ। पास्टर र पास्टरनीको सम्बन्ध झन् गहिरो प्रेममा बढेको छ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अभिषेक सेवकाईसँग हात बटाउनुहुन्छ, जब तपाईँले अभिषेक सेवकाईसँग साझेदारी पार्टनरसिप गर्नुहुन्छ प्रार्थनाद्वारा, नेक्स्ट अनि हरेक महिनाको फाइनेन्सद्वारा, म तपाईँलाई भन्न चाहन्छु ठुलो आशिष तपाईँको जीवनमा बग्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ, आशिषको भिडियो, जुन भिडियोले तपाईँको जिन्दगीलाई परिवर्तन गर्छ, हाम्रो च्यानल जुन चाहिँ युट्युब च्यानल छ त्यसमा रातो बटन छ प्रिय, त्यसमा तपाईँले सब्सक्राइब गर्नुहोला। त्यति मात्र होइन, स्क्रिनमा तपाईँले विभिन्न सम्पर्क पाउनुहुन्छ। यदि तपाईँ हामीसँग कन्ट्याक्टमा रहन चाहनुहुन्छ भने तपाईँले हामीलाई एसएमएस गर्नु सक्नुहुन्छ, इमेल गर्नु सक्नुहुन्छ, हाम्रो अफिसको नम्बरमा फोन गर्नु सक्नुहुन्छ। यहाँसम्म कि प्रिय तपाईँको लागि भाइबर र वाट्सएपको पनि सुविधा छ। तपाईँले हामीसँग भाइबरबाट पनि सम्पर्क गर्नु सक्नुहुन्छ अनि वाट्सएपबाट पनि। प्रभु येशूले तपाईँको जीवनमा बढी आशिष दिएको हुन् अनि ख्रिस्ट येशू जुन आशिषित जीवन तपाईँ भनेर मर्नुभयो, त्यो सम्पूर्ण जीवन तपाईँको जीवनमा लागेको होस् भन्ने म प्रार्थना छ। यही नै हाम्रो जीवनबाट तपाईँलाई आशिष।